रमाइलो, राम्रो एउटा सुन्दर नेपाली चलचित्र बनेको छ। मैले जतिसम्म हेरेको छु ह्याप्पी डेजको कुरा गर्दा, र अब ह्याप्पी डेज चल्ने डेट पनि तय भइसकेको छ। माघको 12 गतेबाट देशभरिका हलमा ह्याप्पी डेज प्रदर्शन हुँदैछ। अब यही नोभेम्बरको 12, 12 नोभेम्बरमा लन्डनमा यो फिल्मको प्रिमियर हुँदैछ। 12-12 जोडिएर आएको छ, महिना मात्रै फरक हो। माघ 12 नेपाल, नोभेम्बर 12 युके। यो रिलिज अथवा भनौँ प्रिमियरको कुरो आयो। र ह्याप्पी डेजको निर्माताहरू धेरैजसो युकेमा बस्नुहुन्छ र यो फिल्मको कथा पनि युकेकै हो र युकेमा 90% भन्दा बढी छायाङ्कन भएको यो फिल्मको केही नेपालमा छायाङ्कन भएको छ। एउटा गीत यहाँहरूले युट्युबमा हेरिसक्नु भएको छ, धेरै माया गर्नुभएको छ, चेप्टे चेप्टे पेरुङ। राजन राज शिवाकोटीले सङ्गीत भरेको, लेखेको र राजन र अनुज पन्थीले गाएको यो गीतले एक किसिमको चर्चा पाएको छ र धेरै पछि दयाहाङ राईजीले राम्रो नाच्नुभयो भनेर प्रशंसा पाउनु भएको छ। दिया पुन्जीसँग उहाँको जोडी बडो राम्रोसँग नाचेको हामी देख्न सक्छौँ र गीतले धेरै त्यस्तो भाव बोकेको छ कि कोही कसैसँग कसैको केही अलिकति रिसिली छ अथवा चित्त दुखाइ छ, मनमुटाव छ भने यो गीत सुनाइदियो, त्यो किसिमको भाव एउटा सकारात्मक हिसाबमा धेरै कुराहरू बोलेको यो गीत यहाँहरूमा आइसकेको छ। आज हामी यो कार्यक्रममा यहाँहरूलाई यो फिल्मका तीनवटा गीतहरू देखाउनेछौँ। एउटा गीत नेपालमा सुटिङ भयो, मैले दयाजीको कुरा प्रसङ्ग जोडिहालेँ, चेप्टे चेप्टे पेरुङको। दुईवटा गीतहरू छन्, दुईवटा गीतहरू चाहिँ युकेमा सुटिङ भएका छन्। त्यो बारेमा अहिले एकछिनमा थाहा हुन्छ र हामी यहाँहरूलाई टिजर पनि देखाउनेछौँ। केही समय अगाडि यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। अब फिल्मको चर्चा परिचर्चा गर्ने हिसाबमा अहिले सम्बन्धित व्यक्तित्वहरूले यहाँहरूमा धेरै कुराहरू राख्नुहुनेछ। सबैभन्दा पहिला म आमन्त्रण गर्छु, मेरो छेउमा म आग्रह गर्छु आइदिनका लागि मिलन च्याम्स, फिल्मको निर्देशक, फिल्मको निर्माता मिलन च्याम्स। अब मिलन च्याम्स मेरो बेस्ट फ्रेन्ड, म अगाडि जोडेपछि मलाई सजिलो भयो, किनकि मैले अब जति तारिफ गरे पनि आफ्नो साथीका लागि तारिफ गर्यो भन्ने हुन्छ। अनि अर्को कुरा, तारिफ गर्नका लागि थोरै मात्रै मान्छेहरू सकारात्मक सोचका साथ अगाडि बढेको हामी पाउँछौँ र त्यो सोचमा र तारिफ गर्न लायकको योग्य मान्छे मिलन च्याम्स नेपाली चलचित्र क्षेत्रका लागि, जसले एकपछि अर्को फिल्म बनाउँदै जानुभएको छ। 3 सिफ्ट समेत काम गरेर तीनवटा फिल्मलाई उहाँले अहिले मूर्त रूप दिनुभएको छ, तयार गरिसक्नु भएको छ। ह्याप्पी डेज, ब्लाइन्ड रक्स र बबी। उहाँले 3 सिफ्ट काम गरेर तयार गरेको फिल्म अब पालै पालो रिलिज हुने तर्खरमा छन् र अब उहाँ लिलीमिलीको तयारी गर्दै हुनुहुन्छ। फिल्मभन्दा बाहेक अर्को कुनै सपना पनि छैन र कुनै उद्देश्य पनि छैन मिलन च्याम्सको र चलचित्रकै लागि सम्पूर्ण अपर्च्युनिटी र सम्पूर्ण अवसरहरू सबैलाई छोडेर परिवारलाई पनि एक साइडमा राखेर उहाँ फिल्म भनेर अगाडि बढ्नु भएको छ। उहाँको यो सङ्कल्प, उहाँको यो डेडिकेसनलाई म सम्मान गर्छु। एकचोटि जोरदार ताली मिलन च्याम्सजीका लागि। मिलन च्याम्सजीका दुईवटा ब्यानरहरू छन्, च्याम्स इन्टरटेनमेन्ट नेपालमा चिनिएको ब्यानर, अर्को ब्यानर छ लन्डन सिने आई, यो लन्डनमा छ र दुवैको सञ्चालक, दुवैको ओनर मिलन च्याम्सजी हुनुहुन्छ। र लन्डन सिने आईले लन्डनमा अथवा युकेमा अथवा युरोपमा सुटिङ हुने फिल्महरूका लागि इक्विपमेन्ट दिने काम गर्छ र फिल्म सुटिङका लागि सहज बनाइदिने वातावरण सिर्जना गर्छ, एउटा ब्यानरको रूपमा छ। अब दुई ब्यानर च्याम्स इन्टरटेनमेन्ट र यो लन्डन सिने आई अब ठुलो रूपमा, बृहत रूपमा धेरै कामहरू गर्न सक्ने क्षमता समेत प्रदर्शन गर्ने हिसाबमा अब चाँडोभन्दा चाँडो एउटा कार्यक्रम गरेर सार्वजनिक पनि हुँदैछ। यो यहाँलाई मैले जानकारी गराएँ र दुई ब्यानरको सञ्चालक ओनर मिलनजी हुनुहुन्छ। अब यो फिल्मको निर्माता बिपी खनाल, बिपी खनाल युकेमै बस्नुहुन्छ, व्यवसायी व्यक्तित्व हो, लेखनमा पनि अगाडि हुनुहुन्छ। उहाँ चलचित्र क्षेत्रमा केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ। उहाँ एक निर्माता, प्रस्तोता यो फिल्मको। भवानी शर्मा अर्को निर्माता हुनुहुन्छ र भवानीजी नरेश शर्माको श्रीमती हुनुहुन्छ र नरेशजी चलचित्रमा केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ। हिरल जोशी, जो विक्की जोशी यो चलचित्रको एक कलाकार, उहाँको विशेष हुनुहुन्छ निर्माताको रूपमा र उहाँहरू पनि चलचित्र क्षेत्रमा केही गरौँ भन्ने हिसाबमा अगाडि बढिरहनु भएको छ। युकेको बसाइ हो उहाँहरूको। अब मिलन च्याम्सजी आफै भइहाल्नुभयो। अर्को निर्माता हुनुहुन्छ डाक्टर अशोक बंसल, उहाँ भारतीय हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ। उहाँहरूको साथी जो बिपी खनाल, नरेश शर्मा र विक्की जोशीको उहाँ साथी हुनुहुन्छ र फिल्ममा, नेपाली फिल्ममा पनि सहकार्य गरौँ, अगाडि बढौँ भनेर डाक्टर अशोक बंसल अगाडि बढ्नु भएको छ। उहाँ वेल्समा बस्नुहुन्छ। अब रिलिज डेट मैले यहाँलाई भनिहालेँ, माघ 12 नेपाल र नोभेम्बर 12 बेलायतका लागि। अब कलाकारको कुरा गरौँ। कलाकार, सर्वप्रिय कलाकार यो चलचित्रमा तपाईँले देख्न सक्नुहुन्छ र यो कलाकारलाई फरक रूपमा देख्नु।
उत्तिकै जम्नुहुन्छ उहाँ। तर यो फिल्ममा जुन भूमिकामा हुनुहुन्छ, जस्तो उहाँको रोल छ, जुन उहाँले काम गर्नुभएको छ, त्यो यादगार छ। दया, मैले यति त भने, धेरै पो भयो कि भन्ने कुरा आयो, तर यो धेरै थोरै हो। फिल्म हेरिसकेपछि आफै कुरा हुन्छ।
अलिअलि थपौँ न।
अब अर्को कलाकार, जो कलाकार मिडियामा छाएको नाम, तपाईँले मन पराउने आवाज, सञ्जय गुप्ता। र सञ्जयको भूमिका बेजोडको छ। र मलाई लाग्छ सञ्जय जुन रूपमा यो फिल्ममा देखिएको छ, नेपालका अथवा विदेशका अधिकांश केटीहरूको मुटु सञ्जयतिर नै बढी धड्किन्छ। ढुकढुक ढुकढुक सञ्जयलाई भेट्न पाए हुन्थ्यो, डेट जान पाए हुन्थ्यो, पक्का हुन्थ्यो सञ्जय। र सञ्जयको गजब लाग्यो मलाई, जहीँ कहीँ पनि सञ्जयले जहाँ बोल्छ केटीहरू टन्न स्वदेशी हुन् विदेशी हुन् होइन, एकछिन गफ गरेपछि सञ्जयको फ्यान भइहाल्ने हो। दयाले आफ्नै हुनुहुन्छ, कामका लागि गौरव छ उहाँलाई र फिल्ममा हुनुहुन्छ।
हजुर आज हुन्छ नि पर्छ।
र प्रियङ्काजीको धेरै फिल्महरू हेरिसकेका छौँ हामीले, तर प्रियङ्कालाई हामीले बिल्कुलै फरक रूपमा पाउँछौँ।
नभए म आधा घन्टा लाग्छ।
र प्रियङ्का आफैले पनि तारिफ गरेको छ, भनेको छ म अनुसारको फिल्म मैले खेल्न पाएँ भनेर मिलनजीलाई धेरैचोटि धन्यवाद दिएको, प्रशंसा गरेको मैले सुनेको छु। र अरू कलाकारको कुरा गर्दा विक्की जोशी, जो युकेमै बस्नुहुन्छ, उहाँ चार्टर एकाउन्टेन्ट हो र निकै राम्रो अभिनय गर्नुभएको छ। अब कलाकारको रूपमा उहाँ यो फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिँदै हुनुहुन्छ। अल the best विक्कीजीलाई। त्यस्तै अर्को कलाकार, बाल कलाकार हुनुहुन्छ जेनिया लिम्बू, उहाँ पनि युके बस्नुहुन्छ। शिशिर राणा, हामीले चिनेको कलाकार, तिमीसँग उहाँको अब निर्देशित चलचित्र चाँडै रिलिज हुँदैछ। यहाँ हुनुहुन्छ शिशिरजी? शिशिरजी अनुपस्थित हुनुहुन्छ। रूपा पुन युके नै बस्नुहुन्छ उहाँ। रितेश चान्स युके नै बस्नुहुन्छ। त्यस्तै अर्को कलाकार हुनुहुन्छ जेन बकल, उहाँको कुरा अलिक पछाडि फिल्म हेरेपछि सार्वजनिक हुन्छ, अहिले म धेरै भनिहाल्दिनँ, तर उहाँसँगको काम, दयाजीको काम यादगार काम, यति मात्रै मैले भने। र युकेदेखि फिल्म डबिङका लागि उहाँलाई नेपाल ल्याइयो। उहाँको रोल त्यस्तो धेरै लामो त्यस्तो भन्ने कुरो पनि होइन, ठिक्क छ उहाँको रोल, तर त्यतिको रोलका लागि डबिङ गराउनका लागि युकेदेखि मिलनजीले फिल्ममा कहीँ कतै कमी कमजोरी नदेखियोस्, हेर्ने मान्छेलाई त्यो लाइभली लागोस्, त्यो क्यारेक्टर नै झल्कियोस् भन्ने हिसाबमा उहाँले उहाँदेखि बोलाएर रिक्वेस्ट गरेर यहाँ फिल्ममा डबिङ गराउनु भएको छ। यो अर्को एउटा यो फिल्मका लागि सबल बनाउने एउटा पाटो हो जस्तो मलाई लाग्छ। र गिरिराज घिमिरे यो फिल्मको अर्को कलाकार, म गिरिराज घिमिरेलाई पनि अगाडि बोलाउँछु। ऊ चिफ एडी पनि हो यो फिल्मको र एउटा मुख्य पात्र पनि। र दिया पुन गीतमा एउटा क्यामियोको रूपमा अथवा भनौँ गेस्ट आर्टिस्टको रूपमा यो फिल्ममा हुनुहुन्छ। अब छायाङ्कन रामकुमार केसी, रामजी, अब रामकुमार केसीको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। हँसिया, वीर विक्रम हुँदै अहिले ह्याप्पी डेज, सशक्त क्यामेरा पर्सन। त्यस्तै भयो यम थापाको, यम थापालाई अगाडि बोलाउँछु र यम थापालाई म शुभकामना भन्न चाहन्छु। अब दुईवटा गीतमा ताराको सङ्गीत छ, तारा भाइलाई म अगाडि आमन्त्रण गर्छु। राजन दास शिवाकोटी अर्को सङ्गीतकार। अब चलचित्रमा स्वरका कुरा गरौँ। स्वरमा अन्जु पन्त, राजन दास शिवाकोटी, तारा प्रकाश लिम्बू र दिपा लामा। दिपा बहिनीलाई मात्रै मैले देखेको छु, दिपा बहिनीलाई म अगाडि आमन्त्रण गर्छु। दुईवटा गीतमा दिपाको स्वर रहेको छ। गीत लेख्ने काम दिनेश रावत, राजन दास शिवाकोटी र नरेश भट्टराईले गरेका छन्। र अर्को कलाकार क्षितिज सुवेदी यहाँ आइसक्नु भएको छ। अब टिमले आफ्नो कुरा यहाँहरूमा अहिले एकछिनमा राख्नुहुनेछ, तर म यथास्थानमा आसन ग्रहण गराउँछु। हामी माझ हुनुहुन्छ भरत अग्रवाल, बिग सिनेमाको सिइओ। मैले सबैभन्दा बढी ताली बज्ने मान्छेको नाम मैले लिएको छु, बाक्लो छ।
सर, म अहिले फिल्मको प्रोग्राममा छु, कता?
मैले केही नाम सिनियर नाम लिन्छु। राजन घिमिरेजी, मैले तपाईँलाई सम्झेँ किनकि राजनजी उमेरले मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ।
स्टोरमा मेन हो कि पहिला मैले
अब मनोज केसीजी, तपाईँ पनि एकचोटि उभिदिनुहोस्, तपाईँ पनि सिनियर मान्छे। अब म्युजिक भिडियो अवार्ड यो डिसेम्बर 1मा दुबईमा गर्दै हुनुहुन्छ, सेकेन्ड म्युजिक भिडियो अवार्ड हो। All the best. Raj Shrestha मभन्दा 3 वर्ष जेठो। थोरै मैले अलिकति यो रमाइलो गरेँ। अरू सबैजना तपाईँहरू हाम्रो लागि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। जैन भाउजू कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस्। अब भाउजूको उमेर त्यसै पनि मभन्दा जेठो भन्ने आइहाल्यो। सबैजना तपाईँ नै हाम्रो लागि उति नै महत्त्वपूर्ण हुनुहुन्छ। सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई यो उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु। एकचोटि सम्मान स्वरूप सम्पूर्ण पत्रकार साथीहरूका लागि जोरदार ताली ह्याप्पी डेज टिमको तर्फबाट।
र यो फिल्मको प्रेस कोअर्डिनेसनका लागि अथवा एउटा सहयोगी भएर निरन्तर रूपमा साथ दिने व्यक्ति मिडिया कोअर्डिनेटर चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौला। दिनेश खै? जहिले ताली बज्छ दिनेश बाहिर है। ठिक छ, मैले यो सम्मान गरेँ, यो नाम लिएँ। अबका लागि मिलनजीलाई यो माइक दिन्छु, त्यसपछि हाम्रो
माघको 12 गते अल नेपाल रिलिज हुँदैछ। अब आजदेखि आधिकारिक रूपमा प्रमोसन सुरु भयो भनौँ, किनकि लगत्तै 12 तारिक हाम्रो इमेज छ, त्यस पछाडि हामी अर्को सङ रिलिज गर्छौँ, फलोइङ अन ट्रेलर रिलिज छ। ट्रेलर रिलिज प्रेस मिट गर्न नसक्ने भएकोले गर्दाखेरि मैले यो सङको लागि प्रेस मिट गर्नुपर्ने भयो, किनकि हामी लिली मिली सुटिङमा हुन्छौँ। र चलचित्र ह्याप्पी डेजलाई हामीले एकदमै टिमले राम्रो बनाउने कोसिस गरेको छौँ। तपाईँहरूको सकारात्मक सहयोग चाहिन्छ, बढी नकारात्मक भन्दा पनि, किनकि नेपाली चलचित्र आज 18 करोडको व्यापार गर्न सफल भएको छ, त्यो पनि हाम्रो एउटा एचिभमेन्ट हो। अबको 5 वर्षभित्रमा हामी 50 करोडको व्यापार गर्न सक्छौँ, अबको 7 वर्षभित्रमा हामी 1 करोडको व्यापार, अहिले त्यो सोचले हामीले अगाडि बढिराखेको छौँ। त्यसको लागि हामी सबैजना सकारात्मक हुनुपर्छ जस्तो लाग्छ मलाई, बढी नकारात्मक भन्दा पनि। चलचित्रलाई कसरी हुन्छ राम्रो बनाउने र नेपाली चलचित्रलाई कसरी हुन्छ राम्रो तरिकाले विस्तार गर्ने अहिलेको मिसन त्यही नै हो, पैसा कमाउने भन्दा पनि। नत्र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लन्डनमा त्यत्रो क्रु लगेर चाहिँ सुटिङ गर्न जरुरी थिएन, किनकि यो भनेको हाम्रो पहिलो पाइला हो। त्यो पाइलामा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले धकेल्नु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र पत्रकार साथीहरू बिना हामी जहिले पनि अपुरो हुन्छौँ, हामी एकअर्काका परिपूरक हौँ। तपाईँहरूको सकारात्मक सोचले पक्कै पनि हामीलाई सकारात्मक तरिकाले अगाडि बढ्ने एउटा चाहिँ ऊर्जा मिल्छ, त्यो ऊर्जा चाहिँ जारी होस्। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
उपस्थित सञ्चारकर्मी साथीहरू, मिडिया मिलनजी भन्नुभयो, मैले भन्नुभयो। फिल्मको बारेमा पनि अब गीत यो चलचित्र हामीले अघि भने नरेश दाइले नै भन्नुभयो, एकदमै हेरेर रमाइलो गर्छौँ, हाँसेर हाँसेर गर्छौँ भन्नुभयो। खास गरेर यो चलचित्रमा मैले हेरेको क्यारेक्टर हेर्दाखेरि चाहिँ यो हाम्रो जीवनमा देखेर मन नपराउने तर रमाइलो लाग्ने हुन्छ नि, मतलब भिलेन होइन त्यो, र एकदमै नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, उल्लु पनि होइन।
हेलो, पुग्नुभयो? हेलो,
जो हाम्रो प्राकृतिक स्थितिमा एक किसिमले जीवन चलाइराखेमा हार नमान्ने एक किसिमको अजीब पात्र हुन्छ, त्यसलाई हामीले यस चलचित्रमा समेटेका छौँ।
हेलो, हेलो।
त्यस कारणले हामीलाई हाम्रो भोगाइ जस्तो हुन्छ होला, रमाइलो लाग्ला। दाइले भन्नुभयो त्यो समय साँच्चीकै दुःख गरेको थियौँ। हाम्रो लागि खिच्ने समय दिनमा 4 घन्टा हुन्थ्यो होला, मुस्किलले समय दिन छोटो समयको बेलामा हामीले सुटिङ गरेका थियौँ। यहाँ त सकिन्न होला, तर त्यहाँ -2 सम्ममा काम गरेको थियौँ, -2। त्यो संजयले हामी जाडोमा पर्खेर चिया खान्थ्यौँ, काम गर्थ्यौँ। काम गर्ने त्यति बेलाको भोगाइ साँच्चीकै कठिन थियो र अहिले सम्झिँदा त्यो रमाइलो लाग्छ। त्यसरी काम गरेको छौँ। अब अहिले गीत आउँछ होला, गीत गाउन अलिक गाह्रै होला मलाई। गीत होस्, अहिले तपाईँहरूसँग म पनि गीत यसो रमाइलो लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद नरेश दाई। सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो नाम सञ्जय गुप्ता। दोस्रो चलचित्र रहेको छ मेरो यो। सो म सुरुवात गर्न चाहन्छु भाइ, thank you Milan Shah. मिलन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने विदाउट हिम म यो चलचित्र गर्दिन्थ्यो होला। हाम्रो छोटो मिठो कुराकानी भएको थियो मिलन दाई, र हामीले चाहिँ अग्री गरेका थियौँ कि यो चलचित्र गरौँ भनेर। म प्रियङ्का यहाँ नभए पनि म प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र प्रियङ्का कार्कीको बारेमा थोरै कुराकानी गर्न चाहन्छु म। वर्क एथिक, उहाँले जति मेहनत र उहाँको लगनशीलता देखेर नै झट्टै एउटा कुरा याद आयो दया दाई, हामी स्कटल्यान्डमा थियौँ, इङ्ल्यान्डभन्दा माथि स्कटल्यान्डमा थियौँ र एउटा कार्ल्टन हिल भन्ने ठाउँमा चाहिँ मलाई याद छ, त्यो ठाउँमा चाहिँ अहिले गीतमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। लगभग -4 -5 जति थियो, एकदमै जाडो थियो र उताको जाडो चाहिँ जाडोभन्दा पनि हावा चलेर झन् जाडो हुने, त्यसले चाहिँ एकदमै मार्थ्यो। र मैले यो समर फिल्म हो, यो गर्मीको फिल्म हो यो, र हामीले चाहिँ जाडोमा खिचेका थियौँ। र यति चाहिँ म भन्न चाहन्छु कि एउटा टी सर्ट र यस्तै एउटा कोट लगाएको थिएँ मैले र यति जाडो भइरहेको थियो, मैले यसो प्रियङ्कालाई हेर्थेँ र चित्त बुझाउँथेँ, किनभने प्रियङ्का साडीमा त्यो हाफ लुगा लगाएर चाहिँ प्रियङ्का बसिरहेको हुन्थ्यो। सो अगेन एकदमै रमाइलो भयो, सबैजना फ्यामिली जस्तो हुनुहुन्थ्यो, दाइसँग पनि घुलमिल गर्न पाइयो। Overall it was like a family. र मिलन दाइले केही समय अगाडि भने चाहिँ विदाउट the media, media र हामी ह्यान्ड इन ह्यान्ड, हात मिलाएर सँगै अगाडि बढ्नुपर्छ र तपाईँको साथ चाहिँ चलचित्रले पनि खोजेको छ, ह्याप्पी डेजले पनि खोजेको छ र ओभरअल हामी सबैले खोजेका छौँ र स्पेसली मैले धेरै खोजेको छु किनभने दोस्रो चलचित्र रहेको छ। हेरिदिनुहोस्, let me know what you think. केही कुराहरू चाहिँ माथि तल भएका छन् भने I try to make it better. Thank you very much. आइदिनु भएकोमा thank you very much.
Thank you so much, thank you. अब रामजीको पनि भावना यस्तै हो, हेमको पनि यस्तै।